सबैजना प्रार्थनामा बस्नेछौँ। सबभन्दा पहिला देवी लामा भाइलाई हामी पास्टरमा अभिषेक गर्न गइराखेका छौँ। हामीहरूको सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, आराधना गर्दछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरले धेरै वर्षको बादमा प्रभु यो सेवकाई तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई थाहा छ, मान्छेको हृदय सबै कुरा जान्ने बुझ्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि उहाँको सेवकाई मण्डली परिवारले पनि देखिराखेको थियो, तपाईँ प्रभुले पनि देखिराख्नु भएको थियो र छ। ओ प्रभु, त्यसै कारणले गर्दा आजको दिनमा पास्टरको लागि उहाँले अलग गर्नुभयो, तपाईँ प्रभुले छुट्याउनु भएको छ। हामी यसको लागि धन्यवाद भन्दछौँ। उहाँलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। उहाँको मिसेसलाई पनि हामी तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वरले लिनुहोस्। उहाँलाई तपाईँ प्रभुले सेवकाईमा अझ प्रभावका रूपमा आश्रय दिएर चलाउनुहोस्। यिनी हामीको बिन्ती प्रार्थना छ। आफूले पाएको जिम्मेवारीलाई एकदमै ठिकसँग राम्रोसँग वहन गर्दै अघि बढ्नलाई तपाईँ परमेश्वरले ज्ञान, बुद्धि, तरिका, शक्ति सबै कुरा दिनुहोस्। पवित्र आत्माको भरपुरी सधैँ दिइराख्नुहोस्। हाम्रो केही बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन। हामी देवी लामा भाइलाई आजको दिनबाट पास्टरको रूपमा पिता, पुत्र, पवित्र आत्माको नाममा अभिषेक गर्दछौँ, आमेन। हुन्छ, अहिले जोएल तामाङको लागि हामी प्रार्थना गर्न गइराखेको छौँ। उहाँ सह पास्टरको रूपमा, एसोसिएट पास्टरको रूपमा हुनुहुनेछ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदै तपाईँको चरणमा आएका छौँ। अनि यहाँ जोएल भाइलाई तपाईँ परमेश्वरले जुन प्रकार अहिलेसम्म चलाउँदै ल्याउनु भएको छ, धन्यवाद भन्दछौँ। तपाईँ प्रभुको आशिष अनुग्रह उहाँको परिवारमा पनि राखिदिनुहोस्। उहाँको मिसेसलाई पनि तपाईँको हातमा दिँदछौँ, जसले साथ दिनुहुनेछ, सहायता गर्नुहुनेछ, आफ्नो श्रीमानलाई सल्लाहहरू दिनुहुनेछ, तपाईँको हातमा दिँदछौँ। प्रभु तपाईँ परमेश्वरले लिनुहोस्, अनुग्रह गर्नुहोस्। उहाँलाई तपाईँ परमेश्वरले आशिष दिएर प्रभावका रूपमा यो मण्डलीको निम्ति प्रभु तपाईँले चलाउँदैछ। तपाईँ प्रभुको राज्य विस्तारको निम्ति मिसन काममा पनि तपाईँ प्रभुले नै प्रयोग गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वर उहाँको साथमा सधैँ भइदिनुहोस्। तपाईँ परमेश्वरको मुहार उहाँहरूमा चम्काइदिनुहोस्। तपाईँ परमेश्वरको उपस्थिति उहाँहरूसँग सधैँ भइदिनुहोस्, गइदिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै सबै कुराको लागि। यो हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी जोएल तामाङलाई आज पिता, पुत्र, पवित्र आत्माको नाउँमा सह पास्टरको रूपमा अभिषेक गर्दछौँ, आमेन। अब हामी दावा भाइको निम्ति एल्डरको रूपमा हामी अभिषेक गर्न गइराखेको छौँ। हामी सबैजना प्रार्थना गर्छौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको जय जयकार गर्दछौँ। उहाँले मण्डलीमा जुन प्रकारले सेवा गर्दै आइराख्नु भएको छ, मण्डली परिवारले पनि यो देखिराखेको छ, तपाईँ प्रभुले नै देखिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि आज फेरि अब डिकनबाट एल्डरमा जुन अभिषेक हुन गइराखेको छ, हे प्रभु तपाईँ परमेश्वर उहाँलाई आशिष दिनुहोस्, उहाँको परिवारलाई पनि आशिष, उहाँको मिसेसलाई पनि लिनुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। श्रीमतीलाई पनि तपाईँ प्रभुले लिनुहोस् अनि सबै कुराको साथ दिने, सहायता गर्ने, सल्लाह दिने सबै कुरामा तपाईँले अनुग्रह कृपा गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। उहाँलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। तपाईँ प्रभुले नै लिनुहोस्, तपाईँ प्रभुले नै अभिषेक गर्नुहोस्, तपाईँ प्रभुले नै चलाउनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वरको मुहार उहाँहरूमाथि सधैँ चम्काइदिनु, तपाईँ परमेश्वरको उपस्थिति उहाँहरूसँग सधैँ भइदिनुहोस्, गइदिनुहोस्। हाम्रो केही बिन्ती प्रार्थना छ। उहाँहरू जुनसुकै ठाउँमा रहेर ओ प्रभु सेवकाईहरू गर्नुहुन्छ, ओ प्रभु तपाईँको महिमाको निम्ति ज्योति र साथै नुन झैँ साँच्चै नै चम्किलो र स्वाद दिने रूपमा चलाउनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन। हामी दावा तामाङलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा एल्डरको रूपमा हामी अभिषेक गर्दछौँ। आमेन, आमेन। हुन्छ, ताली बजाइदेऊ। हुन्छ, टिभी लामा भाइले पढ्नुहुन्छ।
हुन्छ, पुनः यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म डिबी लामा यस शङ्खमूल यरूशलेम मण्डलीको पास्टरीय सेवकाईको जिम्मेवार बिना लोभ लालच र कसैको करकापमा नपरी परमेश्वरको बोलावटलाई सम्पूर्ण हृदयले सिरोपर गरी मण्डलीको एक असल सेवक भई शिक्षामा, व्यवहारमा र व्यक्तिगत आचरणमा र परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा एक असल र उदाहरणीय जीवन प्रदर्शन गरी यस शङ्खमूल यरूशलेम मण्डलीको विधानको अधीनमा रही सम्पूर्ण मण्डली परिवारको हित र अधिकारको लागि पूर्ण रूपले सेवा गर्न समर्पित हुनेछु। यस मण्डलीको शिक्षा र पालना गरिरहेको सिद्धान्तलाई पूर्ण रूपले मान्नेछु र अरूलाई पनि सिकाउनेछु। मेरो व्यक्तिगत जीवन र परिवार परमेश्वरको अनुग्रह र उहाँको पवित्र आत्माको शक्ति र निर्देशनमा रहनेछु। परमेश्वर र उहाँको मण्डलीलाई आँच आउने कुनै पनि कुरा हामीबाट हुने छैन। सबैलाई मेरो बुद्धिले भ्याएसम्म परमेश्वरको वचन अनुसार बराबर व्यवहार गर्नेछु। मण्डलीको सबै भौतिक तथा मानवीय स्रोतहरू शङ्खमूल यरूशलेम मण्डलीको कमिटी, सम्पूर्ण मण्डली परिवार र परमेश्वरलाई म बुझाउनेछु। शङ्खमूल यरूशलेम मण्डली कमिटीको सरसल्लाह र सहयोगमा यस मण्डलीको रेखदेख र सेवा गर्नेछु भनी आजको मितिमा यो प्रतिज्ञा गर्दछु। धन्यवाद।
सहपास्टर सेवकाईको जिम्मेवार बिना लोभ लालच र कसैको करकापमा नपरी परमेश्वरको बोलावटलाई सम्पूर्ण हृदयले सिरोपर गरी मण्डलीको एक असल सेवक भई शिक्षामा, व्यवहारमा र व्यक्तिगत आचरणमा र परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा एक असल र आदरणीय जीवन प्रदर्शन गरी यस शङ्खमूल यरूशलेम मण्डलीको विधानको अधीनमा रही सम्पूर्ण मण्डली परिवारको हित र अधिकारको लागि सम्पूर्ण रूपले सेवा गर्न समर्पित हुनेछु। यस मण्डलीको शिक्षा र पालना गरिरहेको सिद्धान्तलाई पूर्ण रूपले मान्नेछु र अरूलाई पनि सिकाउनेछु। मेरो व्यक्तिगत जीवन र परिवार परमेश्वरको अनुग्रह र उहाँको पवित्र आत्माको शक्ति र निर्देशनमा रहनेछु। परमेश्वर र उहाँको मण्डलीलाई आँच नआउने कुनै पनि कुरा हामीबाट हुने छैन। सबैबाट मेरो बुद्धिले भ्याएसम्म परमेश्वरको वचन अनुसार बराबर व्यवहार गर्नेछु। मण्डलीको सबै भौतिक तथा मानवीय स्रोतहरू शङ्खमूल यरूशलेम मण्डली कमिटी सम्पूर्ण मण्डली परिवार म परमेश्वरलाई बुझाउनेछु। शङ्खमूल यरूशलेम मण्डली कमिटीको सरसल्लाह र सहयोगमा यस मण्डलीको रेखदेख र सेवा गर्नेछु भनी आजको मितिमा यो प्रतिज्ञा गर्दछु। धन्यवाद।
सम्पूर्ण गुरुजनहरू लगायत सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। म दावा तामाङ यस शङ्खमूल यरूशलेम मण्डलीको एल्डरको सेवकाईको जिम्मेवार बिना लोभ लालच र कसैको कारकापमा नपरी परमेश्वरको बोलावटलाई सम्पूर्ण हृदयले सिरोपर गरी मण्डलीको एक असल सेवकाई भई शिक्षामा, व्यवहारमा र व्यक्तिगत आचरणमा र परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा एक असल र उदाहरणीय जीवन प्रदर्शन गरी यस शङ्खमूल यरूशलेम मण्डलीको विधानको अधीनमा रही सम्पूर्ण मण्डली परिवारको हित र अधिकारको लागि पूर्ण रूपले सेवा गर्न समर्पित हुनेछु।
यस मण्डलीको शिक्षा र पालना गरिरहेको सिद्धान्तलाई पूर्ण रूपले मान्नेछु र अरूलाई पनि सिकाउनेछु। मेरो व्यक्तिगत जीवन र परिवार परमेश्वरको अनुग्रह र उहाँको पवित्र आत्माको शक्ति र निर्देशनमा रहनेछु। परमेश्वर र उहाँको मण्डलीलाई आँच आउने कुनै पनि कुरा हामीबाट हुने छैन। सबैलाई मेरो बुद्धिले भ्याएसम्म परमेश्वरको वचन अनुसार बराबर व्यवहार गर्नेछु। मण्डलीको सबै भौतिक तथा मानवीय स्रोतहरू शङ्खमूल यरूशलेम मण्डली कमिटी सम्पूर्ण मण्डली परिवारमा परमेश्वरलाई बुझाउनेछु। शङ्खमूल यरूशलेम मण्डली कमिटीको सरसल्लाह र सहयोगमा यस मण्डलीको रेखदेख र सेवा गर्नेछु भनी आजको मितिमा यो प्रतिज्ञा गर्दछु। आमेन।
ताली बजाइदिउँ।